मेरो नाममा कोरेको पत्र पढेर धेरै रोए, निष्ठुरी तिमीले दिएको घाउ पोलेर धेरै रोए।
यो पछिल्लो समय एउटा गीत सायद हजुरले नै गाउनुभयो होला, बौद्ध नयाँ बस्ती,
हो,
धेरै चलेको छ र पनि यो गीत सुन्दाखेरि मलाई कता कता अलिकति अप्ठ्यारो लाग्छ कि यो विषयमा केही छ?
त्यो चाहिँ
भएको लोकप्रिय गायिका हुनुहुन्छ सुमिना लो सोल्टिनी।
हजुर,
सोल्टिनी आँगा, यहाँलाई स्वागत छ।
लासो फ्याफुलजी, हजुरलाई पनि धेरै धेरै धन्यवाद, सम्झिनु भयो।
आराम हुनुहुन्छ? आराम हुनुहुन्छ?
एकदमै आरामै छु।
तपाईँलाई नसम्झिने यो संसारमा मान्छेको होला यतिखेर?
हो, त्यो कसरी थाहा पाउने रे कि?
लाग्छ मलाई कसैले सम्झिँदैन होला भन्ने कहिलेकाहीँ लाग्छ तपाईँलाई? त्यस्तो फिल हुन्छ?
त्यस्तो त हुँदैन हुन त।
हुँदैन होइन?
हजुर,
सब थोक छ भन्ने चाहिँ फिल भइरहेछ यतिखेर।
अहिले चाहिँ अब नभए पनि अब हुन्छ नि, सन्तुष्ट हुनुपर्छ।
कुनै बेला चाहिँ त्यस्तो थियो कि थिएन सुमिना लामा, सुमिना लोको लाइफमा एक्लो मेरो कोही छैन ला, मैले केही गर्न नसक्ने भयो भन्ने त्यस्तो कुनै बेला मोडमा आएको थियो हजुरको जीवनमा?
त्यस्तो चाहिँ भएन होला सायद।
भएन है।
त्यो त अब स्ट्रगलको बेलामा हुन्छ नि, आफ्नो लक्ष्यमा कसरी पुग्ने भनेर होइन, त्यो मात्रै ध्यान हुन्थ्यो। अनि त्यतातिर त खासै त्यस्तो अलोन फिल चाहिँ भएन भनौँ न।
अहिले जुन चर्चा छ संसारभरि सुमिना लो अनि त्यसमाथि तामाङ समुदायबाट एकदमै चर्चित गायिका सिङ्गरको रूपमा सुमिना लोलाई जता पनि सुमिना लो छ नि, सुमिना लो छ नि, सुमिना लो छ नि, सुमिना लोको नाम आइरहेको छ। तपाईँलाई अहिले अब देश विदेशमा पनि धेरै कार्यक्रमहरूमा त अब जानुभएको देखियो होइन, यही बेला चाहिँ तपाईँलाई यो सफलतासँगै चाहिँ कस्तो महसुस भइरहेको छ? पहिला चाहिँ तपाईँको सफलताकै बारेमा कुरा गरौँ होइन?
ओके, त्यति धेरै चर्चा छ त नाना
लाग्छ छ, जता पनि छ।
है। अब आफूलाई चाहिँ मलाई चाहिँ लाग्दैन, तैपनि अब यो माया देख्दाखेरि चाहिँ दर्शक श्रोताको अनि त्यसपछि देश विदेशबाट विभिन्न सङ्घ संस्थाबाट सम्झेर बोलाउनुहुन्छ, त्यसमा अब जान पाउँदाखेरि हुन्छ नि, एउटा अवसर दिनुभएको छ उहाँहरूले, जुन अवसर पाउँदाखेरि चाहिँ एकदमै खुसी लाग्छ। अनि जे होस् आफूले सङ्घर्ष गरेर अब गर्यो, सङ्घर्ष गर्यो भने चाहिँ
कमाएको नामसँगै दाम कमाउन पाउँदाको मजा होइन, छुट्टै बेग्लै हुन्छ होला पक्का पनि।
हजुर, त्यो त भइ नै हाल्छ। खुसी, एकदमै खुसी मिल्छ, आनन्द मिल्छ भनौँ न।
नढाँटे भनौँ, गत लोसारको प्रोग्रामबाट देश छोडेर विदेशबाट मात्रै तपाईँको कति कमाइ भएको थियो भन्न मिल्छ?
हो, कमाइको हिसाबले अब एक्ज्याक्ट यति नै भनेर चाहिँ नभनौँ होला, त्यो त होइन, भन्नै पर्छ त पर्दैन
किन क्यास नआएर सबै एकाउन्टमा आयो कि क्या हो?
होइन। जति अब भयो भयो होइन, त्यसमा सन्तुष्ट नै छु।
खुसी एकदमै चित्त बुझ्दो होइन?
हजुर हजुर हजुर।
डिमान्ड कस्तो छ तपाईँको अहिले चाहिँ
अहिले चाहिँ अब यो अचेल असार साउन जे होस् असार साउन लागेको छ अहिले चाहिँ, त्यति ऊ छैन।
बजारमा? तै पनि भ्याइ नभ्याइ छ, दिनमै 3-4वटा गीतहरू रेकर्डिङ हुन्छ भन्ने त आइरहेको छ नि त बजारमा।
अहिलेको ठ्याक्कै अहिलेकै अवस्थामा चाहिँ त्यति छैन भनौँ न, पहिला जति। अचेल चाहिँ अलिकति अहिले बर्खा पनि होला सायद, बर्खा लागेको होला। हाम्रो प्रड्युसरहरूलाई पनि अब हुन्छ नि, आफ्नो आफ्नो काममा बिजी हुनुहुन्छ होला अहिले पनि।
बर्खा लागेर चाडबाड आउन बाँकी छ भनेर पनि होला होइन
हजुर हजुर हो, हाम्रो अब मेन चाड भनेको त लोसारै भइहाल्यो। लोसारको अगाडितिर चाहिँ एकदमै अलि चाप बढ्छ भनौँ न हाम्रो कामको चाहिँ, त्यो भयो।
कामको
अनि लोसारको बेलामा चाहिँ अनि अहिले चाहिँ फाटाफुट्टा त्यस्तै भइरहेछ, रेकर्डिङहरू अलिअलि भइरहेछ, अनि प्रोग्रामहरू चाहिँ त्यति भएको छैन। अब यो साउनकै 24को लागि चाहिँ एउटा फिक्स भएको छ।
कार्यक्रमको लागि रेकर्डिङ कार्यक्रम देश विदेशको कार्यक्रमबाट जस स्टिल एकदमै सन्तुष्ट हुनुहुन्छ।
हजुर, त्यति नै हो।
दिनमा कतिवटासम्म गीत रेकर्डिङ गरेको रेकर्ड छ तपाईँसँग अहिलेसम्म?
त्यो चाहिँ अब हो, 5 जति चाहिँ गरे होला, 5वटा चाहिँ गरेको हो।
दिनमा 5वटासम्म गीत रेकर्ड गर्नुभएको छ।
हजुर
पछिल्लो समय मगर्नी सोल्टिनी बजारमा भाइरल, I mean ट्रेनिङमा छ। तपाईँले तामाङ गीत, तामाङ सेलो बाहेक अन्य गीतमा पनि उति नै चर्चामा भनौँ न डिमान्ड, सिङ्गल डिमान्डको रूपमा पनि हुनुहुन्छ होइन?
हजुर,
अनि स्टार्टिङ स्ट्रगल फेजमा अथवा चाहिँ पहिला सुरुमा चाहिँ तपाईँ नेपाली आधुनिक गीतहरूबाटै आएको भन्ने कुरा पनि सुनियो, के यो सत्य हो?
हो हो हो। हजुर, 6-7 वर्ष चाहिँ नेपाली गीत सङ्गीतमै स्ट्रगल गरेको थिएँ सुरुमा। त्यसपछि पछि चाहिँ हाम्रो यो तामाङ सेलोपट्टि चाहिँ पछि आएको हो।
अनि नेपाली गीत सङ्गीतबाट धेरै माया पाउनुभयो अथवा तामाङ सेलो सङ्गीतमा जब तपाईँले गर्नुभयो त्यस पछाडि?
नेपालीमा त मैले स्ट्रगलमै पिरियडमै थिएँ त्यतिखेर, त्यतिमै मैले बिट मार्नु त्यता चाहिँ मतलब अहिले हुन्छ नि, हुन त यता सेलो गीत गाउँदा गाउँदै पनि बिचमा अब आउँछ अफरहरू त, नेपाली गीतहरू पनि गरिरहेको हुन्छु। अनि अब धेरै माया चाहिँ तामाङ सेलो गीत सङ्गीतमै पाएँ।
सेलो गीत सङ्गीतबाटै दर्शकको माया आशीर्वाद होइन, सफलता सबै पाइराख्नु भएको छ।
हजुर हजुर हजुर।
पछिल्लो चर्चामै रहेको मगर्नी सोल्टिनी बाहेक धेरै गीतहरू छ, तर मलाई पनि सोल्टिनी मगर्नी कि मगर्नी सोल्टिनी गुनगुनाइदिनुहोस् न, गुनगुनाइदिनुहोस् न।
हो, मगर्नी सोल्टिनी नै गुनगुनाउनु पर्यो नाना।
हजुर।
ओके, अब अलिकति गीतहरू यो अलिकति धेरै नै भइसक्यो, कति 4-5 महिना भइसक्यो होला गीत आएको त।
सायद होला, तर अहिलेसम्म चाहिँ ट्रेनिङ भन्नाले राम्रो भ्यू छ,
हजुर हजुर, भ्युजमा चाहिँ अहिले 1 मिलियन भयो क्यारे।
1 मिलियन छ नि।
सबैको माया पाएको छ यो गीतले पनि। मगर्नी हुँ घर मेरो पर्छ पूर्व धरानमा, हो मगर्नी हुँ घर मेरो पर्छ पूर्व धरानमा, चिनजान गर्न मन लाग्यो लौ न एकै नजरमा। यस्तै छ मगर्नी बनेर गीत।
गायनले होइन, स्वरले गर्दाखेरि मगरकी छोरी पनि हुनु पऱ्यो, तामाङकी छोरी है।
हजुर हजुर हजुर, एकदम।
यो गीतबाट चाहिँ तपाईँले अझ थप धेरै दर्शकहरूको मन जित्न सक्नुभएको भन्ने लाग्छ?
योभन्दा पहिला पनि अब गीतहरू चलेको त धेरै थियो।
चलेको त धेरै नै छ, बढी तामाङ दर्शकहरू थियो होला भन्ने लाग्छ मलाई जहाँसम्म।
हजुर, जे होस्। हजुर, यो चाहिँ अलिकति हाम्रो सञ्जीव घिसिङ हालेको सङ्गीतमा मैले कति अहिलेसम्म 16-17वटा गाएँ होला भाइसँग सहकार्य भनौँ न। त्यो मध्येमा अब अरू चाहिँ तामाङ सेलो त्यस्तै थियो, यो चाहिँ अलिकति पूर्वेली फ्लेभरको भनौँ न। यो तामाङ सेलोमा पनि पूर्वेली फ्लेभर थियो, मिक्स भएको थियो, अलि एक्स्ट्रा गीत नै मान्छु मैले चाहिँ।
यो दोहोरी नै हो हुन त होइन?
हजुर, दोहोरी नै, तर मलाई पनि एकदमै मनपर्छ यो मेलोडी चाहिँ, राम्रो लाग्छ।
एकदमै राम्रो छ।
हजुर।
अलमोस्ट अहिलेसम्म चाहिँ तपाईँले यतिवटा गीत गाइसकेँ मैले भन्ने ऱ्याङ्कमा आउँदा चाहिँ कति सय जति चाहिँ गीत गाउनुभयो यहाँले?
ए त्यसमा चाहिँ काउन्ट अब अहिले मैले बिचसम्म चाहिँ गरेको थिएँ होइन, अहिले चाहिँ छोडेको छ क्या, मतलब अब एभरेजमा भन्नुपर्दा चाहिँ 300 चाहिँ बढी ओभरै पैसा होला।
काउन्ट गर्नुभएको छ भने चाहिँ ओभर है।
हजुर
तपाईँलाई सबैभन्दा धेरै फेभरेट, अब त्यो 300भन्दा माथि गीत गाउँदा त सबै मन पराएको छ दर्शकले, कति अझ कतिलाई त तपाईँले गाउनुभएको भन्ने पनि थाहा छैन होला होइन?
हजुर।
यति मध्येमा चाहिँ आफूलाई फेभरेट लाग्ने चाहिँ गीत चाहिँ तपाईँको उसमा आफ्नै लागि राम्रो चाहिँ कुन गीत लाग्छ?
फेभरेट त्यो चाहिँ अब
अन्त सबैलाई सबै राम्रो होइन आफूले गाएको?
आफ्नो गीतहरू सबै अब हुन्छ नि, गीतहरू त सबै भन्छ नि आफ्नो सन्तान सबैलाई प्यारो लाग्छ भन्ने जस्तो गीतहरू सबै अब सबैको अब मेहनत छ त्यसमा, शब्दकारदेखि लिएर सङ्गीतकार सबैजनाको होइन, अब एरेन्जरदेखि लिएर सबैको आफ्नो आफ्नो मेहनत हुन्छ त्यसमा। अब फेभरेट भन्ने चाहिँ मलाई मनपर्ने चाहिँ खासमा सेन्टिमेन्टल सङहरू, अलिकति मेलोडियस सङहरू त्यस्तै मनपर्छ खासमा चाहिँ, त्यही नै हो।
आफैलाई मनपर्ने। पछिल्लो समय लभ सङ पनि ल्याउनु भएको थियो, आफैले अभिनय गर्नुभएको थियो। मैले यो पहिलोचोटि होइन, यो दोस्रो तेस्रो होला आफैले अभिनय गर्नुभएको, तेस्रो।
अभिनय गरेको हजुर तेस्रो होला सायद।
हजुर।
मलाई नि याद रहेछ भनेपछि म तपाईँको बिग फ्यान भएछु होइन।
ओ thank you so much हजुरलाई।
त्यो गीत गुनगुनाइदिनुहुन्छ? यो आफ्नै थियो होइन?
यो चाहिँ आफ्नै प्रोजेक्ट, मेरो आफ्नै हजुर युट्युब च्यानलको लागि भनेर आफ्नो युट्युब च्यानललाई चाहिँ यसो ग्रो गराउनुको लागि कन्टेन्ट पनि चाहियो नि त, त्यही भएर कहिलेकाहीँ अनि सेलोहरू त भइ नै रहेको थियो।
आफ्नै प्रोजेक्ट। आफै कन्टेन्ट बनिनु।
अनि अब अलि एक्स्ट्रा अब नेपालीमा चाहिँ गरौँ न त भनेर पिरतीको बार भन्ने यो गीत चाहिँ मैले हाम्रो प्रकाश लामा वाइबा ज्यूसँग चाहिँ मैले कुरा राखेको थिएँ।
हजुर। ए ए ए।
उहाँको चाहिँ नेपालीमा सङ्गीतहरू चाहिँ धेरै राम्रो गर्नुहुन्छ। अनि त्यसपछि मैले उहाँसँग कुरा गरेर गरे हो खासमा। अनि त्यसपछि यसमा अब अडियोहरू सबै भयो, लेखु सहयात्रीज्यूको चाहिँ शब्द रहेको छ।
वाह।
अनि अर्को एरेन्जमेन्टमा चाहिँ विषम आचार्य हुनुहुन्छ भने, अनि यसमा मिक्सिङहरू हाम्रो अर्पण आलेले गर्नुभएको छ। र अडियो सबै यो भइसकेपछि चाहिँ फेरि पछि पोहोर हङकङ जाँदाखेरि चाहिँ हाम्रो योगेश लामा दाई उता हङकङ तामाङ घिदुङको चाहिँ उहाँहरू कार्यकारी सदस्य पनि हुनुहुन्छ। उहाँले चाहिँ अब त्यतिखेर अब पर्फर्महरू मेरो मन पराउनु भएछ। अनि त्यसपछि गीत मेरो स्वर मन पऱ्यो भनेर पछि चाहिँ म उहाँले भन्नुभएको थियो क्या, तपाईँको स्वरमा पनि म एउटा भिडियो चाहिँ गर्छु है भनेर भन्नुभएको थियो। त्यसपछि मैले यो अडियो कम्प्लिट भइसकेपछि त उहाँलाई मैले गीत सुनाएको थिएँ क्या, म पठाउँछु जी तपाईँलाई कस्तो लाग्छ एकचोटि सुन्नु भनेर पठाएको। उहाँले एकचोटमै मन पराउनु भयो कि गीत। अनि त्यसपछि उहाँले चाहिँ अब म गर्छु भनेर भन्नुभयो।
है।
अनि मैले मोडलको उसमा चाहिँ फेरि उहाँलाई नै अरू मोडल हुन्छ नि, तपाईँलाई कुन मनपर्छ, तपाईँलाई कुन फेभरेट हुन्छ नि मोडल, कोसँग चाहिँ खेल्न मन लाग्छ होइन, उहाँसँगै खेल्नु न भन्दाखेरि चाहिँ मान्नु भएन कि तपाईँसँगै खेल्ने भनेर भन्नुभयो उहाँलाई। अनि त्यसपछि म त हुन्न हौ, मैले कतिचोटि उहाँलाई रिक्वेस्ट गरेँ मसँग चाहिँ हुँदैन जिजु यो गीतमा मैले न्याय दिन सक्दिनँ होला, हुँदैन जिजु तपाईँ अरूसँगै कोही होइन चलेको मोडलहरू राखेर गर्नु न खेल्नु न भनेको।
हजुर।
उहाँलाई चाहिँ के लागेको छ भने अब उहाँ पनि अलि रनै भनौँ न भर्खर 3-4वटा भिडियोहरू चाहिँ खेलिसक्नु भएको हो पहिला। अनि त्यही भएर उहाँले चाहिँ म चिनेको। अनि त्यसपछि मेरो आफ्नै गीत भनेपछि के अरे हजुर सपोर्ट पनि हुन्छ मबाट।
सपोर्ट मिल्छ,
अनि त्यसपछि त्यही भन्ने हिसाबले उहाँले हजुर हजुर उहाँलाई कम्फर्ट लाग्छ, अब मसँग चाहिँ कम्फर्ट हुन्छ भनेर मलाई नै खेल्न लाउनु भयो क्या।
आफूलाई पनि चिनिन्छ भनेर पनि।
त्यही भएर त्यो
अभिनयमा पनि एकदमै अब्बल होइन त सुमिना लो?
अब त्यस्तो अब्बल त छैन, एकदमै सिक्दैछु अभिनयमा चाहिँ, किनभने पहिलादेखि अलिकति इच्छा चाहिँ हो आफ्नो गीतमा आफै मोडलिङ चाहिँ गर्छु भन्ने चाहिँ लागेको थियो। अनि अब रहर, एउटा रहर पुरा गरे मात्रै हो।
रहर भन्दा पनि ट्रेन्ड नै चलेको थियो नि प्राय हरेक सिङ्गरहरूले आफूलाई एउटा चाहिँ चिनाउनको लागि पनि अभिनय आफ्नो गीतमा अभिनय आफै पनि गर्नुहुन्छ।
हजुर
त्यसमा म पनि पर्थेँ कुनै बेला, म चाहिँ चिनाउनलाई भन्दा रहरले हो होइन, by the way.
या
So already चिनिसक्नु भएको हो सुमिना लो।
मैले गीत थोरै गाउँछु ल।
एकदमै एकदमै यो गीत चाहिँ गाउनै पर्यो, अघि नै कुनै कुरा बिर्स्यौँ हामीले।
अनि गीत गाउन भन्नुभएको, मैले त्यो गीतको बारेमा सबै अन्त बोल्दा बोल्दा भइहाल्यो, थोरै गुनगुनाउँछु।
ओके हजुर ठिक छ।
ओके। पिरतीको बार हाली तिम्रै बाटो छेक्छु, तिम्रै कथा लेख्छु, तिमीलाई थाहा छ नि, तिम्रो हाँसोमा नै मेरो जिन्दगानी देख्छु, तिम्रै प्रीत लेख्छु, तिमीलाई थाहा छ नि, मुटुमै घर दिउला तिमीलाई भर दिउला, मुटुमै घर दिउला तिमीलाई भर दिउला, म पनि जिन्दगी तिम्रै नाम गरिदिउला, यो कुरा साँचो हो नि, यो कुरा साँचो हो नि, अब झन् माया गाढा भो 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 नि। यसो यो गीत चाहिँ डुएट गीत हो।
वाउ।
डुएट गाना अब गाउँदाखेरि अलिकति असहज फिल चाहिँ हुन्छ क्या, डुएट अब दुईजनाको भोकलमा भएको एकैजनाले गाउँदाखेरि चाहिँ अलिकति
डुएट थियो है यो गीत,
कता कता नमिलेको जस्तो। यसमा स्वर चाहिँ सुरेश लामाको रहेको छ, मेल भोकल चाहिँ।
म मेल भोकलमा।
हजुर
अनि फिमेल भोकल आफ्नै भइहाल्यो। वाह, यस्तो स्वर सुन्दै गर्दाखेरि चाहिँ हामीलाई चाहिँ लाग्छ होइन, सुमिना लो चाहिँ गाउनकै लागि जन्मिएको भन्ने लाग्छ।
हजुर हजुर।
तपाईँ आफूलाई चाहिँ म गाउनको लागि जन्मिएको, मैले गाउनुपर्छ भन्ने लाग्यो कि अथवा चाहिँ म गाएर देखाउँछु, म गाउन सक्छु भन्ने लागेर यो सङ्गीत क्षेत्रमा लाग्नुभएको थियो?
त्यो चाहिँ अब गाउनकै लागि जन्मेको भनेर चाहिँ त्यो चाहिँ थिएन। किनभने अब त्यो भन्नलाई त अब कि त अब सानैदेखि हुनु पऱ्यो होइन। म अलिक पछि 9-10 पढेपछि चाहिँ गाउन त त्यही हो, अलिकति कति 10-12 वर्षदेखि चाहिँ गाएँ होला गाउन चाहिँ, अब भिर पाखामा घाँस काट्ने बेलामा होइन।
तैपनि आफ्नो स्वरको ऊ चाहिँ हुन्छ नि, कतिलाई चाहिँ रहर हुन्छ स्वर त्यति राम्रो नभए तापनि, कतिलाई चाहिँ स्वर नै त्यो हुन्छ नि एउटा ईश्वरीय वरदान पनि हुन्छ भनिन्छ नि।
हजुर हजुर हजुर। अब त्यो चाहिँ ईश्वरले अब हुन्छ नि, भगवान्ले नै दिएको नै हुनुपर्छ त्यो चाहिँ। किनभने पहिला अब गाउँमा हुँदा त अब सङ्गीतको बारेमा केही पनि नलेज थिएन, तैपनि गीतहरू गुनगुनाउँथ्यो, मन पर्थ्यो गीत होइन। अनि गाइरहने, जता पुगे पनि, जे गरे पनि, जे काम गरे पनि होइन, गुनगुनाइरहने के गीतहरू चाहिँ त्यसरी गाइरहन मन पर्थ्यो। अनि त्यसपछि गाउँदै गाउँदै त्यसरी नै पछिबाट चाहिँ, हजुर, पछिबाट चाहिँ 2067बाट चाहिँ सङ्गीत सिक्नकै लागि भनेर काठमाडौँ आइयो।
निरन्तरता,
अनि त्यहाँदेखि चाहिँ निरन्तरता दिइयो भनौँ न।
गायन सिकाइ सँगसँगै अध्ययन सँगसँगै अगाडि बढ्नुभयो।
हजुर,
आज यो स्थानसम्म चर्चा जुन कमाइराख्नु भएको छ, चर्चित हुनुहुन्छ सुमिना लो, गायिका सुमिना लो, जसको जति चर्चा छ, जति चर्चा गरे पनि कम हुन्छ होला सायद। त्यो एउटा दर्शकहरूले दिनुभएको सबैको मनमा जन जनमा छ। अथवा चाहिँ चर्चित गायिका सुमिना लोभन्दा अगाडिको सुमिना चाहिँ को थियो, के थियो होइन, कसरी बाल्यकाल कस्तो बित्यो, थोरै सुनाउन सक्नुहुन्छ नि होइन?
एकदमै।
सबैको हुन्छ नि होइन सङ्घर्ष।
हजुर हजुर
मान्छेले यो सफलता एकैचोटि पक्कै पनि हात पार्दैन। तपाईँलाई आज सुमिना लो भनेर संसारमा चिन्नको लागि पक्कै पनि तपाईँको सानो मेहनत सङ्घर्ष पक्कै पनि होइन।
हजुर
आजको हाम्रो पोडकास्टको टपिक पनि सङ्घर्षको कथा नै हो, सङ्घर्ष कथा अनि सफलताको कथा होइन।
हजुर
हामी जहिले पनि चर्चा के को गर्छौँ भने सफलताको गर्छौँ क्या। सफलताको पछाडि कति मेहनत, कति दुःख, कति सङ्घर्षहरू छ, कति हारेको पलहरू छ, लडेको क्षणहरू छ, त्यो लडेर उठेर आएर आज हिँड्न सकेको यो सफलता हो नि त होइन। त्यो पनि दर्शकहरूले सुन्न पाउनुभयो भने अझ हुन त धेरैबाट आइसकेको छ, मैले हेरेको छु, देखेको छु होइन।
हजुर।
र पनि अब सोल्टिनीलाई मैले छुटाउन सक्दिनँ कि म पनि तपाईँको बिग फ्यान।
एकदमै। अब सबैको हुन्छ सङ्घर्ष भन्ने चिज होइन, आफ्नो आफ्नो ठाउँबाट कसरी गरिन्छ त्यसमा अब छुट्टा छुट्टै आफ्नो आफ्नो हुन्छ नि त।
Of course. Of course.
So मेरो पनि थियो अब सङ्घर्ष, किनभने म विकट ठाउँमा सिन्धुलीमा जन्मेको छोरी हुँ, सिन्धुलीको छोरी भनौँ न। अनि अब बाल्यकाल 12सम्म त मैले गाउँमै पढेको, 12सम्म। त्यतिन्जेल चाहिँ कसो भने 12सम्म पढ्दा पनि अब पढाइ पनि अब प्लस अब गाउँमा त त्यही त हो नि, काम त्यति नै गर्नु पर्थ्यो होइन। हर्म पर्व पर्म ऐँचो पैँचो होइन हुन्छ नि गाउँमा त सबै चिज होइन।
बिहान बेलुका घाँस दाउरा त्यो गर्नुभयो तपाईँले,
बिहानदेखि बेलुका एकदमै घाँस दाउरादेखि लिएर एकदमै सबै सबै गरेर आएको मान्छे हो।
तर अहिले त्यस्तो देखिँदैन नि होइन, बिर्सिनु भयो होला अहिले घाँस काट्नाले।
बिर्सिया छैन एकदमै। अहिले पनि म अब मेरो अब यता बिहे भएको पनि गाउँमै, अब गाउँमै जानुपर्छ बेला बेलामा। जाँदाखेरि म घाँस पनि काट्छु, सबै काम गर्न सक्छु कि, किनभने पहिला सबै गरेर आएको मान्छे हो, त्यही भएर मैले बिर्सेको पनि छैन, बिर्साउने हुँदैन।
बिर्सिन पनि हुँदैन होइन
सो अनि अलिकति हुन्छ नि बानी नहुँदा अलिकति गाह्रो चाहिँ हुन्छ, तैपनि म गरिरहेको हुन्छु।
है, गाह्रो चाहिँ हुन्छ।
अनि त्यसपछि उता सिन्धुलीमा हुँदाखेरि त झन् अब उकालो ओह्रालो, अब गाडी पुगेको थिएन। यहाँ यता कालढुङ्गाबाट हामी हिँड्दै गयो भने हाम्रो 7 घन्टा लाग्थ्यो घरमा पुग्नलाई।
ओहो, हिँडेर।
बेलुका 7-8 बजी मात्रै आइपुग्ने कि, बिहान 3-4 बजीतिर उठेर। जस्तै त्यो क्षण चाहिँ कस्तो भने मैले पनि गरेको छु कि त्यो चाहिँ, त्यो उकालो ओह्रालो कस्तो भने रामपुर भन्ने ठाउँबाट चाहिँ अलिकति बजार चाहिँ रामपुर हो हाम्रो, त्यो रामपुरमा चाहिँ स्कुल पनि छ। प्राइमरी शिक्षा चाहिँ मैले बेलबोर्ड भन्ने ठाउँ अलिकति माथि कति आधी घन्टा पौने घन्टै लाग्थ्यो होला हिँडेर त्यहाँ हजुर स्कुल।
स्कुल जानलाई।
अनि तल रामपुरमा त 1 घन्टै लाग्थ्यो होइन हिँडेर। अनि त्यसपछि चाहिँ थोरै भन्छु हजुरलाई होइन, मरिनसम्म चाहिँ हामी कस्तो भने नुनदेखि चामलदेखि हुन्छ नि लिन जानु पर्थ्यो कि त्यहाँ।
एकदम भन्नुहोस् न।
त्यो चिज पनि मैले अनुभव गर्न पाएँ, गरेको छु मैले, बोकेँ मैले त्यो चाहिँ नुन।
बोक्नुभयो। कति पाथी नुन बोक्नुभयो तपाईँले?
नुन फर्स्ट टाइम जाँदाखेरि चाहिँ 3 पाथी नुन बोकेर आएको थियो, ढिके नुन हजुर।
3 पाथी।
अनि तलतिर जाँदा ओह्रालो,
कति वर्षको उमेर त त्यत्रो बोक्नु भएन त? अलमोस्ट 12-13 14।
त्यतिखेर अब 12-13 त्यस्तै 14-15मै होला, 12 13 14-15कै उमेर होला सायद। अनि बोकेर आउँदाखेरि चाहिँ झन् उकालो पर्ने, मरिमरि बोकेर आउँथ्यो। अनि घरमा आइपुग्ने बेलामा त पुरा त्यो ढाडमा ठेला उठेर है त्यो पनि सम्झाएको छु।
Oh my God, है।
अनि त्यसपछि एकचोटि चाहिँ चामल बोक्न जाँदाखेरि चाहिँ तल त्यही चन्दुली भन्ने उसबाट अलि माथि देउराली आउँथ्यो। देउरालीमा पुग्ने बेलामा हावा केही पनि नचल्ने कि तल फेरि यस्तो गर्मी हुन्छ त्यो मरिन खोलामा चाहिँ यस्तो गर्मी हुन्थ्यो। अनि अलिकति त्यो 25 केजीको होला सायद त्यतिखेर बोरा, चामलको बोरा बोकेर आउँदाखेरि चाहिँ त्यतिखेर झन्डै हुरुकै गएँ ल म त, त्यो हावा पनि चलेको थिएन।
चामलको बोरा हो, 30 केजी 25 केजीको आउँछ। Oh my
अनि लास्टै त्यो सासै फेर्न गाह्रो भएछ, त्यहीँ भारी फालेर अनि त्यसपछि एकछिन एकदमै रेस्ट गरेँ। अनि त्यसपछि बल्ल तल्ल उठेर आइयो।
घरमा सास आइपुग्यो है।
हजुर हजुर, जे होस् सुरक्षित आइपुग्यो।
भनेपछि घरको जेठी छोरी के हो त तपाईँ?
जेठी त होइन, म साइली हो।
सही।
जेठी दिदी र माइली दिदी चाहिँ बिहे गरिसक्नु भएको थियो। अनि पछि अब म माथि, हजुर म माथि चाहिँ दाई दुईजना हुनुहुन्थ्यो।
दिदीहरूको जिम्मेवारी आफूलाई आइपुग्यो। हजुर।
अब छोरा मान्छेहरू चाहिँ अलिकति कामधन्दामा त्यो बोक्नलाई त त्यस्तो भारी बोक्ने त्यस्तोहरूमा त हुन्थ्यो नै। त्यतिखेर चाहिँ मेरो त्यो घरमा सायद दाईहरू नभ्याउने अथवा के भएर म गएको थिएँ क्या, त्यही भएको थियो। हजुर
है। जस्तो पारिवारिक अवस्थाहरू चाहिँ जस त्यस्तो एकदमै मुस्किल होइन, त्यस्तो त थिएन भनेपछि पढ्न पाएको अवस्था भनेपछि त राम्रो, त्यस्तो खालको दुःख सुख गाउँघरको आफ्नो जस्ट नर्मल हुन्छ नि ह्युमन लाइफ, त्योभन्दा बाहेक चाहिँ त्यस्तो यस्तो दुःख पाउनु भएन।
हजुर हजुर हजुर, त्यति धेरै हजुर। कतिको त अब त्यतिन्जेलमा त्यतिखेरै पनि कुनै कुनैको त थियो नि त, गाउँमा हुन्छ नि अलिकति के भन्छ भोकमरी लाग्ने,
हो,
त्यस्तो खाना पनि नपुग्ने हजुर अवस्था, हजुर त्यस्तो हुन्थ्यो।
नपाउने अवस्था, अरूको काम गर्न जानुपर्ने अवस्था
तर हाम्रो चाहिँ त्यस्तो थिएन, अलिकति अब मध्यम नै भनौँ न, खाना पुग्ने, अब खाना लाउन चाहिँ जे होस् पुग्थ्यो।
मध्यम परिवारबाट।
बुवाले अब त्यति धेरै छोराछोरी भए पनि पुर्याउनुहुन्थ्यो। अब हामी अब अलिक ठुलो भएपछि आफै अब कामहरूमा जान्थ्यौँ होइन, त्यो त उहाँहरूले सिकाउनु भयो जे होस् त्यही भएर।
त्यसरी नै जीवनदेखि अगाडि बढ्नुभयो भनेपछि अलमोस्ट गाउँमै +2 सकेर चाहिँ काठमाडौँ आउनुभयो।
हजुर।
जस्तो त्यस्तो कुनै दुःखद क्षण छ जो चाहिँ यस्तो दुःख पाएँ भनेर हुन्छ नि, एउटा चाहिँ सोच रहर सपना हुन्छ तर त्यो पुरा गर्न नपाएर होइन, पारिवारिक समस्या हुन्छ, व्यवहारिक समस्याहरू हुन्छ, त्यस्तो भएको छ?
त्यस्तो चाहिँ छैन मेरो, त्यस्तो भएन, पुरा हुन नसक्ने। अब म काठमाडौँ आएकै भनेको त्यही हो, म्युजिक सिक्नको लागि, म्युजिकमै केही गर्छु भनेर आएको हो। अब त्यो अवसर मैले पाएँ। अब त्यो चाहिँ नेपाल म्युजिक सेन्टरलाई चाहिँ म एकदमै सम्झिन चाहन्छु त्यहीँबाट। अरे अनि फर्स्ट कसको थ्रुबाट भन्दाखेरि चाहिँ अब हाम्रो शोभाबहादुर सुनाम सरलाई चाहिँ एकदमै सम्झिन चाहन्छु। उहाँ अहिले यो दुनियाँमा हुनुहुन्न, तैपनि म चाहिँ उहाँलाई एकदमै आभारी छु उहाँप्रति।
जे होस् यो यात्रासम्म साङ्गीतिक यात्राको लागि प्रेरणाको लागि चाहिँ उहाँलाई सम्झिनुहुन्छ, प्रेरणाको स्रोत तपाईँलाई चाहिँ सङ्गीत सिक्नुहोस् भनेर, अथवा उहाँले एडभाइस दिनुभयो या अथवा आफैले पनि मैले गर्नुपर्छ भनेर आउनुभयो?
हजुर। अब त्यो चाहिँ कस्तो भने अब उहाँको नम्बर मैले रेडियोबाट पाएँ, त्यतिखेर रेडियो सुन्थ्यो होइन, त्यसरी पाएर उहाँको नम्बर टिपेर अनि अब उहाँलाई मैले फोन गरेको थिएँ त्यतिखेर। फोन गरेर अनि उहाँले वातावरण मिलाउनु भयो कि जे होस् अब उहाँ विकट ठाउँबाट फोन गरे पनि उहाँले जे होस् त्यस्तो नहिचकिचाइकन फोन उठाउनुहुन्थ्यो, बोल्नुहुन्थ्यो होइन। अनि अब पछाडि पछाडि परेको अथवा हुन्छ नि अलिकति हिडन ट्यालेन्टलाई चाहिँ अगाडि ल्याउनुपर्छ भन्ने खालको हुनुहुँदो रहेछ उहाँ चाहिँ। त्यही भएर अनि त्यो स्कुलबाट चाहिँ स्कलरसिपहरू पनि त्यतिखेर हुन्छ नि, अब विकट ठाउँतिरबाट त्यस्तै प्रतिभा, राम्रो प्रतिभा भएको मान्छेहरूलाई चाहिँ हामीले फ्रीमै पढाउँछौँ भनेर त्यो नेपाल म्युजिक सेन्टरबाट चाहिँ त्यसरी गर्नुभएको रहेछ। र उहाँले त्यो वातावरण मिलाउनु भयो जे होस् मलाई। अनि त्यही यहाँ आएर अब
त्यसपछि यहाँ आएर जस म्युजिक सिकेर अध्ययन गरेर बुझेर नै अगाडि बढ्नुभयो।
हजुर
अलमोस्ट अहिले कति वर्ष तपाईँले यो साङ्गीतिक क्षेत्रमा छाइराख्नु भएको छ? कति वर्षदेखि?
अहिले 15 वर्ष भयो ठ्याक्कै भनौँ न, 67 सालबाट।
15 वर्ष। 67 सालबाट।
हजुर
ओ my God, 15 वर्ष भनेपछि आज सुमिना लोको जुन चर्चा छ यहाँसम्म आउनु 15 वर्ष लाग्यो होइन?
15मा लाग्यो होला सायद। एकदमै त्यो यो फिल्डमा, जुनसुकै फिल्डमा भनौँ न, सङ्घर्ष नगरिकन होइन, त्यो चाहिँ अब कुनै कुनैको होला अलिकति चाँडो हुन्छ, अब कसैलाई चाहिँ अब मलाई चाहिँ अलिकति ढिलै भयो भनौँ न।
ढिलै भयो, तर निरन्तरता दिइराख्नु भएको छ, दिनुहुनेछ होइन?
हजुर हजुर एकदमै।
अब छोड्ने कुरा भएन, अब तपाईँ छोडेर जानुहुन्छ भने पनि दर्शकले छोड्नेवाला छैन होइन?
हो त्यो त अब त्यो त समयले बताउला, केही छैन। अब त्यो चाहिँ अब सङ्गीत चाहिँ रगतमै बगिसक्यो क्या हाम्रो चाहिँ, त्यही त। अब यो बिचमा आइसकेपछि चाहिँ अब छोड्न नि नसक्ने, सक्दै सक्दिनँ नि, अब त्यो त नसा नै भइसक्यो भनौँ न।
एक हिसाबले सङ्गीत अलावा तपाईँले कुनै केही गर्नु पर्थ्यो भने सुमिना लो के हुन्थ्यो होला आज?
हजुर त्यो चाहिँ मैले त्यो चाहिँ सोचेको थिएन, किनभने मैले अब हुन त मैले पढाइमा चाहिँ सब्जेक्ट कुन भने त्यो शिक्षा लिएर हुन्छ नि, त्यो हो भने टिचर हुन्थ्यो होला सायद, त्यसको चाहिँ पछि पढेर चाहिँ के हुन्थ्यो भन्दाखेरि चाहिँ त्यही टिचरै हुन्थ्यो होला सायद। मलाई मन नपर्ने नै फेरि टिचरै हो, त्यही भएर पनि मैले छोडेको खासमा।
है।
हजुर
जस्तै यो सङ्गीत क्षेत्रमा आउनु अगाडिको कुराहरू त भइहाल्यो होइन? पारिवारिक माहौल, पारिवारिक सपोर्टहरू पनि थियो भनेपछि तपाईँलाई त्यस्तो नजानु नगर्नु भन्ने चाहिँ थिएन?
हजुर त्यस्तो भएन, किनभने सुरुमा चाहिँ अलिकति अब उता गाउँदेखि काठमाडौँ आएर बस्नको लागि चाहिँ अलिकति छोरी मान्छे मात्रै होइन, बस्नलाई चाहिँ अलिकति गाह्रै कुरा हो नि त त्यो, आफ्नो छोरीलाई यतिकै चटक्क अरूको भरमा छोडेर राख्नलाई चाहिँ होइन, त्यो अलिक गाह्रै कुरा थियो।
एकदम।
सुरुमा कन्भिन्स गर्नलाई चाहिँ अलिकति गाह्रै पऱ्यो। कन्भिन्स गराएँ मैले बुवा मम्मीलाई, बुवालाई भनेर यस्तो यस्तो हो भनेर। अनि त्यतिखेर अब यस्तो थियो नि त, मलाई स्कलरसिप पनि 100% स्कलरसिपमा खाने बस्ने त्यहाँ सिक्नेदेखि लिएर सबै व्यवस्था मिलाउनु भएको थियो कि, त्यो भएर पनि अब उहाँहरूलाई मैले कन्भिन्स पनि गराएँ। अब पैसा तिर्नु परेको थियो भने त अब सङ्गीतको विषय चाहिँ फेरि एकदमै महँगो नै हुन्छ क्या, सङ्गीत पनि महँगो नै हुन्छ, त्यो अलिकति अफोर्ड पनि गर्न सक्दैन थियो।
महँगो हुन्छ।
अब पैसा तिरेरै सिक्नु परेको थियो भने त सिक्न सक्दैन थियो होला त्यतिखेर। अनि
जस तपाईँले त्यो अवसर पाउनुभयो, त्यो अवसरबाट आज जुन यो सफलता पनि प्राप्त गर्नुभएको छ।
हजुर एकदमै ठुलो अवसर। हजुर
सङ्गीत के हो जस्तो लाग्छ त? भनौँ न, आफू सङ्गीत क्षेत्रमै हुनुहुन्छ, सङ्गीत त शब्द सुर सबैको सम्मिश्रण हो, तैपनि यसको सारमा भन्नुपर्दा चाहिँ सङ्गीत के होला?
हजुर सङ्गीत त मेरो लागि त त्यो साथी,
दुःख सुखको साथी होइन,
दुःख सुखको साथी, एकदमै दुःख पर्दा नि मान्छेले सङ्गीतै सुने हुन्छ होइन, खुसी हुँदा नि सङ्गीतमै रम्ने झुम्ने हो। त्यो हिसाबले हजुर सुख दुःखको साथी पनि हो।
रमाइलोको लागि सङ्गीत होइन। सङ्गीतको अर्थहरूमा चाहिँ के छ? सङ्गीतलाई त विशेष गरेर यो विश्व बजारमा हुन्छ नि, लाइक यसलाई एउटा सही सन्देशको रूपमा पनि लिन्छ, सङ्गीतले गलत सन्देश पनि दिन्छ, सङ्गीत कस्तो बनाउने भन्ने विषयमा पनि फरक पर्छ होला होइन।
हजुर हजुर
अहिले त तपाईँ व्यावसायिक रूपमै अगाडि बढिराख्नु भएको छ, व्यावसायिक गायिका भनौँ न होइन, सिङ्गरको रूपमा। तपाईँले कुनै पनि गीत त्यस्तो छानेर गाउनुभएको छ, यो गीत मैले गाएँ भने गलत सन्देश जान्छ अथवा चाहिँ यो गीत चाहिँ ठिक छ भनेर गर्नुभएको छ, अथवा तपाईँले कुनै पनि जस्तो पनि गीतहरू गाइराख्नु भएको छ?
त्यो चाहिँ अब अलिकति अपाच्य नै शब्द छ भने चाहिँ हामीले भन्छौँ अगाडि नै शब्दकारलाई हुन्छ नि, अब यो चाहिँ अलिकति चेन्ज गर्नुपर्छ है भनेर हामीले त्यसरी नै गाइरहेको हुन्छौँ हुन चाहिँ।
अरू चाहिँ अब त्यस्तो नराम्रै किसिमको त्यस्तो त अहिलेसम्म गाएको चाहिँ छैन जस्तो लाग्छ। त्यही हो।
पछिल्लो समय चाहिँ बढी जस्तो तामाङ पनि दोहोरीमा अनि आइरहेको छ, ऱ्यापहरू पनि आइरहेको छ, तपाईँ पनि विशेष गरेर दोहोरी गीतहरू पनि टन्नै छ होइन।
हजुर
त्यसमा पनि बढी जस्तो केटाकेटीहरूको मात्रै बढी हुन्छ नि फोकस गरिरहेको हो कि भन्ने पनि लाग्छ है हामीलाई चाहिँ। तर दर्शकको लागि मनोरञ्जन चाहिँ त्यही हुन्छ, इन्टरटेनमेन्टको लागि चाहिँ, र अथवा जेनेरेसनको पनि माग त्यही होला।
हजुर,
तपाईँलाई चाहिँ अफर गर्नुहुन्छ, गाइदिनुहुन्छ, त्यति मात्रै हो कि अथवा सङ्गीतले पनि सही सन्देश दियोस् जस्तो लाग्छ हजुरलाई?
त्यो त एकदमै लागिहाल्छ नि, सन्देशमूलक नै हुनुपर्छ सङ्गीत भनेको होइन। गीत अब गाएपछि अब समाजलाई धेरै अब गीतबाटै, गीत मार्फत नै सन्देश दिएको गीतहरू पनि टन्नै छ होइन। अब अलिकति सन्देशमूलकै होस् जस्तो लाग्छ मलाई चाहिँ गीत, त्यो पनि भयो। अब मनोरञ्जन दिने पनि छुट्टै भइ नै हाल्यो होइन। अब खासमा सन्देशमूलक पनि अब गाएको पनि छु मैले पनि।
सन्देशमूलक प्रायः जसो मौलिक गीतहरू भयो, लोसारसम्म चाडपर्व सम्बन्धी पनि धेरै गीतहरू आएको छ।
हजुर, चाडपर्व सम्बन्धी अनि हाम्रो अब जागरण सम्बन्धी गीतहरू भयो।
तामाङ दर्शकहरूले अथवा चाहिँ अलमोस्ट सबै दर्शकले चाहिँ मन पराएको छ होइन।
हजुर
यो पछिल्लो समय एउटा गीत सायद हजुरले नै गाउनुभयो होला, बौद्ध नयाँ बस्ती,
हो,
धेरै चलेको छ र पनि यो गीत सुन्दाखेरि मलाई कता कता अलिकति अप्ठ्यारो लाग्छ कि यो विषयमा केही छ?
त्यो चाहिँ यसमा अब डबल मिनिङ चाहिँ लाग्छ पक्कै पनि होइन। एउटा रमाइलो गरौँ भन्ने हो खासमा, मोज मस्ती भनेको त अब त्यही त हो नि, मस्ती भन्ने उसमा चाहिँ त्यही त हो होइन, रमाइलो मनोरञ्जन नै हो खासमा। अब डबल मिनिङ लाग्छ कि यसमा चाहिँ। यसमा अलिकति मैले यो चाहिँ अलिकति भन्न नसकेर हुन्छ नि, त्यस्तो त हुँदैन होला जस्तो लागेर त्यो गरियो, मैले गाएको हो।
हजुर।
अनि त्यसपछि अब पछि चाहिँ म आफूले अब स्टेजमा गाउने बेलामा त आफूले कसरी प्रस्तुत गर्ने भन्ने उसमा पनि मैले चाहिँ अलिकति हुन्छ नि, दुई दिनलाई जिन्दगी लादलो मौज मस्ती भनेर त्यसरी गाउँछु मैले चाहिँ गाउन चाहिँ। तर त्यो अब शब्द चेन्ज गर्यो भनेर चाहिँ त्यो अब उसमा लाइभमा त गाउन पाइयो होइन। मैले चाहिँ त्यसरी प्रस्तुत गर्छु खासमा उसमा चाहिँ स्टेजमा चाहिँ अलिकति धेरैजनाले मलाई भन्नुभएको थियो त्यतिखेर चाहिँ।
यो गीत
हुन त यो चाहिँ खासमा अब यो बौद्ध नयाँ बस्ती चाहिँ न्यू जेनेरेसनलाई नै टार्गेट गरेर बनाउनु भएको गीत हो खासमा। यो चाहिँ अब एक किसिमले अब राम्रो पनि हो हजुर, मनोरञ्जनको लागि सकारात्मक रूपमै बुझ्नु होला सबैजना दर्शक श्रोतालाई यही भन्न चाहन्छु मैले यो आजको यो पोडकास्टबाट।
मनोरञ्जनको लागि। गीतले जे भने पनि लास्टमा सन्देश चाहिँ पोजिटिभ सकारात्मक छ कि यो तरिकाले जानु हुँदैन भन्ने कुरा।
हजुर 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 हजुर
जहाँसम्म लाग्छ यो हाम्रो यो कालिन्चोक दर्शन गरेर आएको जुन एउटा चाहिँ जीवन कहानीमा एउटा जोडी अन्तर्जातीय जोडीको जीवन कहानीमा बनेको गीतले छ नि, पछिल्लो समयमा चाहिँ फिल्डमै क्या टोटल्ली ओपनली चाहिँ इन्टरकास्ट गरेकोहरू देखियो क्या, जुन चाहिँ विद्वान बुद्धिजीवी होइन, अब विदेशमा धेरै जसो पढ्न जानेहरू जो चाहिँ देश विदेश संसारभरि चाहिँ तामाङहरू आफ्नो लागि गर्नुपर्छ होइन, भाषा संस्कृति संस्कार जोगाउनुपर्छ भन्ने छ।
हजुर
अनि उहाँहरूलाई चाहिँ फेरि टोटल्ली इन्टरकास्ट बिहे गरेर ओपनली चाहिँ फिल्डमा आएको छ क्या, मतलब फ्लोरमा आएको छ भनेपछि त्यो प्रभाव हो कि होइन त?
हजुर।
यो विषयमा चाहिँ हामीले सोच्ने कि नसोच्ने त भन्ने लाग्ने क्या त्यो।
त्यो चाहिँ कस्तो भने अहिले अब सरकारकै उसमा हिसाबमा हुन्छ नि, त्यत्रो 10 वर्ष जनयुद्धपछि चाहिँ जस्तो नियम आयो हुन्छ नि, जातभातको कुरा त्यो हटाउनु पर्छ, के अरे भेदभाव गर्नु हुँदैन भन्ने कुरा गर्नुभयो।
जातको कुरा त छैन, गर्नु हुँदैन
त्यसपछि नै होला बढी उ भएको चाहिँ खासमा। तर अन्तर्जातीय विवाह त पहिल्यैदेखि पनि भएको रहेछ नि त, हुन त भएको हो।
भएको छ,
त्यो माया भन्ने चिज त मायाभन्दा ठुलो जात होइन, त्यो कुरा त हुन त होइन, त्यो त सत्य पनि हो नि त, हुन त सत्य पनि हो जस्तो लाग्छ मलाई चाहिँ है।
मलाई त्यस्तो लाग्दैन। हो।
किनभने अब त्योभन्दा माथि त अब त्यो भइसके एउटा मायामा मान्छे परिसकेपछि त अन्धो नै हो कि, केही पनि देख्दैन मान्छेले। अब किन होइन त्यत्रो वर्ष चाहिँ आफ्नो के अरे बुवा आमासँग त्यत्रो बिताइसके पनि अब मायामा परिसकेपछि आफ्नो घर होइन, घरको त्यत्रो माया गर्ने आमा बाउ त्यागेर अनि भाग्छ त नि होइन। पहिला पहिला चाहिँ अब त्यसरी एक्सेप्ट नगरे पनि अब उहाँ बिचरा त्यसरी नै आफ्नो माइती नआइकन कति वर्षौँ वर्ष होइन आफ्नै अब श्रीमानसँग त्यसरी बिताउँथ्यो एक्सेप्ट नहुँदा चाहिँ। पहिला पनि भएको रहेछ, जे होस् हामीलाई थाहा छ नि त अलिअलि त होइन।
छ रहेछ। इन्टरकास्ट भए पनि आफ्नो भाषाहरू हराइँदैन थियो रहेछ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर
किनभने जस्तै तामाङको घरमा नेवार बाहुन छेत्री आयो भने पनि कमसेकम त्यो घरको चौघेराभित्र उसले सीमित त हुनु पर्यो, तर उसले आफ्नो सन्तान हुन्छ नि जेनेरेसनलाई चाहिँ भाषा संस्कार सिकाउन पाइयो।
हजुर
तर अहिले चाहिँ के भयो भन्दाखेरि फैलियो, संसारभरि छरियो, तर आफ्नो भाषा बिर्सियो होइन।
हजुर
इन्टरकास्ट भएपछि डेफिनेटली त्यहाँनिर अब अघिल्लो जेनेरेसन छैन नि त होइन, जस्तै पहिलो पुस्ताहरू छैन, बुवा छैन, आमाहरू हुनुहुन्न, हजुरबा हजुरआमा हुनुहुन्न भनेपछि दुई आमा बुवा दुईजना दुई थरीको भएपछि त्यहाँनिर सन्तानले चाहिँ आफ्नो भाषा बिर्स्यो, त्यहाँनिर संस्कार बिर्स्यो, त्यहाँनिर रीतिरिवाज अब आमाको मान्ने कि बाउको मान्ने होइन, यो समस्याहरू चाहिँ धेरै पनि आइरहेको छ नि त फेरि त्यो सँगै।
हजुर हजुर हजुर। त्यो चाहिँ होइन, सँगसँगै आमा बाउले नै अब संस्कार कसरी सिकाउने त होइन, त्यो त आमा बाउले के अरे मनन गर्ने कुरा हो के। हजुर
तपाईँको छोरीलाई तपाईँलाई भाषाको समस्या भयो? परेन। धर्मको समस्या पर्यो?
परेन। हजुर
परेन। संस्कार संस्कृतिको समस्या पर्यो? परेन।
हजुर
तपाईँलाई केही टर्चर पर्यो? तपाईँले मेरो धर्म यो हो, म यो सिकाउँछु, मेरो भाषा यो तपाईँले भन्नु पर्यो? परेन। तपाईँको श्रीमान यदि इन्टरकास्ट थियो भने तपाईँले आफ्नो सिकाउन खोज्नुहुन्छ अनि तपाईँको श्रीमानले अर्को सिकाउन खोज्नु, त्यहाँनिर डिबेट, त्यहाँबाट समस्या कसको, समस्या कसलाई भयो?
हो, त्यो चाहिँ त्यो त सम्भव कसरी क्या, अब कसरी सम्भव हुन्छ समाजमा?
दुईजना कसरी होइन? फेरि ह्युमन राइट्स हो होइन, उहाँको अधिकारको कुरा।
हजुर, कि त समुदाय नै अब कि त छुट्टाछुट्टै हुनु पर्यो होइन, आफ्नो आफ्नो मात्र समुदाय हुनु पर्यो। त्यहाँ त समुदाय भन्ने बित्तिकै त कतिपय अब जात धर्म सबै चिज त्यहाँ मिसिएरै हाम्रो नेपाली समाज त झन् त्यसरी नै अगाडि बढिरहेका छ नि त, बढिरहेको छ भनेपछि त त्यो अलिकति सम्भवै छैन क्या,
सम्भवै छैन।
असम्भवै छैन। अब रोक्ने ऊ त अब हाम्रो अहिले पछिल्लो समयमा हुन्छ नि, सबैलाई अवेरनेस त गरेकै छौँ हामीले होइन, अब अभियानहरू।
अभियानहरू चलिरहेकै छ होइन।
हजुर, अब त्यहाँबाट चाहिँ अब जतिले बुझ्नुहुन्छ उहाँले,
यसमा कलाकारको भूमिका कस्तो रहन्छ जस्तो लाग्छ तपाईँलाई?
कलाकारको त झन् अब कलाकार भनेको समाजको ऐना नै हो, त्यसमा भूमिका ठुलो रहन्छ। अब कसरी गर्ने त?
यसमा कलाकारहरूलाई हुन्छ नि, अघि नै मैले कुरा गरेँ, हाम्रो समाजमा सबै आफ्नो आफ्नो विधाबाट अगाडि बढ्नु, कलाकारहरू आफ्नै अगाडि विधाबाट अगाडि बढे तापनि उठाउने भनेको आफ्नो समुदायको आवाज नै हो।
हजुर
सबैको दुःख पीडा होइन, मनोरञ्जन सबै उठाउने कलाकार हो र त्यही समाजबाट समुदायबाट अन्यले उठाउने भनेको नि आफ्नो मौलिक हक अधिकार संस्कार संस्कृति सम्वर्धन संरक्षण नै हो।
हजुर। संस्थागत रूपमा त अब हाम्रो आफ्नै अब तामाङ कलाकार सङ्घ पनि छ होइन। अब यसमै पनि कुराहरू चाहिँ भइरहेको हुन्छ हाम्रो संस्थाभित्रै पनि। अब आफ्नो समुदायको लागि चाहिँ हामीले गर्नुपर्ने कर्तव्यहरू जिम्मेवारीहरू चाहिँ हामीले गर्नुपर्छ है भनेर चाहिँ भन्नुहुन्छ अग्रजहरूले पनि। अनि त्यही अनुरूप हामी पनि अब चल्ने कोसिस चाहिँ गरिरहेका छौँ, त्यही नै।
यो संस्थामा पनि आबद्ध हुनुहुन्छ, जे होस् चाहिन्छ होइन, समाज चाहिन्छ, संस्था चाहिन्छ, त्यो अनुसारले अगाडि बढिराख्नु भएको छ।
हजुर हजुर, एकदमै। हजुर,
एनिवे, जे होस् सबै कुरा समयअनुसार, समयको माग अनुसार, परिस्थिति अनुसार अगाडि बढ्ने चिज हो होइन र, त्यो अनुसार तपाईँ पनि अगाडि बढ्नु भएको छ, शुभकामना छ होइन।
एकदमै। हजुर, thank you so much.
Competition पनि उस्तै छ फेरि, को भन्दा को कम छ? तपाईँलाई फेरि कम्पिटिसन गर्ने मान्छे को छ
त्यो भन्दिनँ म चाहिँ।
लाग्छ? छ नि होइन, कम्पिटिसन छ नि होइन,
कम्पिटिसन मेरो कम्पिटिटर चाहिँ यो हो भनेर म भन्दिनँ, यो चाहिँ म आफैमा छ नि कम्पिटिसन त हुन्छ नि।
आफैमा
हजुर, आफूमा हुनुपर्छ कम्पिटिसन भन्ने कुरा चाहिँ।
आफ्नो लागि आफै गर्नु पर्यो।
हजुर, कोहीसँग कम्पिटिसन हुनु भएन त्यसमा, यस्तो कुराहरूमा चाहिँ म त्योभन्दा चाहिँ उछिनेर म अगाडि पुग्छु भन्ने त्यो चाहिँ मलाई कहिले पनि आउँदैन आउँदैन र नआओस् पनि, किनकि आफूले सक्ने गर्ने हो।
नाच पनि।
अनि अब आफूले जति राम्रो छाप छोड्न सक्यो त्यो भनेको अब पछि गएर दर्शक श्रोताबाट समाजबाट नै मूल्याङ्कन गर्नु हुन्छ होला सायद।
साङ्गीतिक क्षेत्रमा पनि कतिपय नयाँ भर्खर सङ्घर्ष गर्दै सङ्घर्षको फेजहरूमा चाहिँ त्यहाँभित्र पनि अलिकति शोषण हुन्छ अथवा चाहिँ हरेक हिसाबले डोमिनेट गर्छ होइन,
हजुर।
खुट्टा तान्छ, यस्तो कुराहरू छ नि त। तपाईँले त्यस्तो अवस्थाहरू बेहोर्नु पर्यो या परेन?
त्यस्तो चाहिँ अब खुट्टा तान्नेहरू त आफूले अब थाहा हुँदैन खास, अब भनिरहेको हुन्छ बाहिर बजारमा हुन्छ नि यस्तो यस्तो रे भन्ने कुरा, यत्तिकैको नभएको हल्लाहरू हुन्छ नि।
थाहा छैन, थाहा छैन।
अब अलिकति कलाकार भएपछि चाहिँ हुँदो रहेछ त्यो चाहिँ, नभएकै कुराहरू सुनिरहन्छ कि आफूले नगरेकै कुरा नभएकै कुराहरू चाहिँ। तर त्यसमा पनि म चाहिँ it's okay, कोही कसैलाई हुन्छ नि अब मलाई यस्तो भन्यो अरे भनेर अब त्यहाँसम्म पुग्नु जरुरी लाग्दैन मलाई चाहिँ, किनभने हजुर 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 आफ्नो बाटोमा हिँड्ने हो, राम्रो काम गरेर देखाउने हो।
न्यु खोज्दै जानु, सोधिरहन जरुरी लाग्दैन। सुनेको त्यस्तो केही छ सुमिना आज यस्तो रे भन्ने कुरा?
अब त्यो नभन्नु अब त्यो त कता कता हुन्छ नि, भइरहेको हुन्छ, तर त्यो
तपाईँले देखेको चाहिँ त्यहाँभित्र के छ त समस्या? यहाँभित्र पनि धेरै ठुलो समस्या छ, कलाकारहरूलाई पनि बेला बेलामा फेसबुकतिर स्याटेर आउँछ नि त, कोही कोही यस्तो छ, कोही त्यस्तो छ होइन, अब हुन्छ नि।
हजुर होइन, त्यसरी नै मतलब बाहिरी उसमै के भन्छ अनलाइनमै के भन्छ बजारमै त्यस्तो उ त छैन अहिलेसम्म मेरो, त्यस्तो उ त भएको छैन।
होइन होइन, अन्य कलाकारहरूको पनि तपाईँले सहकार धेरैको गर्नुभएको छ होइन, यथार्थ चाहिँ के हो त त्यहाँभित्र
अन्यको चाहिँ स्ट्याटसतिर कता कता त्यस्तो भनेर त त्यस्तो त छैन, कहीँ पनि देखेको छैन। तर अब गसिप हुन्छ नि कता कता बस्ने बेलामा त्यस्तो त भइ नै हाल्छ। अब त्यो त सबैतिर जताततै जुनसुकै फिल्डमा पनि हुन्छ क्या।
हुन्छ?
हजुर,
यो कुराले चाहिँ तपाईँलाई के असर परेको छ कि छैन अहिलेसम्म जीवनमा?
त्यो पर्दैन ममा चाहिँ, किनभने म चाहिँ पहिल्यैदेखि अरूले नराम्रो भन्यो भन्दैमा हुन्छ नि त्यसको पछि लाग्ने खालको त्यस्तो चाहिँ होइन। म चाहिँ सिधा आफ्नो बाटो लाग्ने हो, आफ्नो कर्म गर्ने हो होइन। राम्रो कर्म गऱ्यो भने राम्रै फल पाउने हो, अब त्यसमा नराम्रो कर्म गऱ्यो भने नराम्रै फल पाउँछ भन्ने कुरा त्यति चाहिँ थाहा छ।
त्यति चाहिँ थाहा छ होइन,
त्यही भएर आफ्नो अब राम्रो कर्म गर्ने प्रयास गरिरहेको छु।
त्यति थाहा गरिराख्नु भएको छ, त्यसको सफलता पाइराख्नु भएको छ होइन, योभन्दा ठुलो अरू के चाहियो होइन।
हजुर
यो फेरि त्यो हरेक क्षेत्रमा हुन्छ नि, उदाउने र हराउने पनि हुन्छ।
हजुर।
तपाईँलाई त्यो डर छ कि छैन, नभोलि म पनि हराउँछु कि भन्ने?
त्यो चाहिँ त्यो डर ममा डर चाहिँ मैले राख्दिनँ, किनभने अब त्यो त समयले होइन बताउने कुरा हो भविष्यमा के हुन्छ। अब जे पर्छ सोही टर्छ, म चाहिँ त्यस्तै खालको मान्छे हो। त्यो जे पर्छ त्यसलाई चाहिँ अब सहर्ष स्वीकार्नुपर्छ जस्तो लाग्छ। किनभने अहिले भविष्यको बारेमा सोचेर अहिले नै डराउनु भनेको चाहिँ त्यसलाई के भन्छ, कायर भन्छ या के भन्छ, त्यस्तो चाहिँ हजुर हुनु हुँदैन।
लाचार पनि होला होइन? नै।
र अब पछि गएर पलायन हुन्छु भन्ने कुरा मैले सोचेको पनि छैन। र त्यो चाहिँ अब अभियसली के भन्ने, अब आफ्नो आफ्नो पिरियड टाइम पिरियड हुन्छ नि त। म अहिले जुन अवस्थामा छु त्यो भोलि पक्कै पनि हुँदैन। त्यो चिज नहुँदाखेरि चाहिँ त्यो चिजलाई पनि मैले स्वीकार्नुपर्छ। त्यो चाहिँ म अहिलेदेखि पनि त्यो चाहिँ म भोलि त यो अवस्थामा म पनि पुग्छु भन्ने कुरा त मैले अहिले मनन गरिरहेको हुन्छु क्या। त्यही भएर अब त्यो भोलि एकैचोटि त्यस्तो हुँदाखेरि चाहिँ अब जुन हुन्छ नि, जुन पीडा हुन्छ कुनै कुनै त अब कतिपय सेलिब्रिटीहरू हुन्छ नि, हामी त अब हुन त यो सानो सानो भने नि ठुलो भने नि हाम्रो अब तामाङ समुदायमा जुन चर्चा भन्नुभयो हजुरले, अब जति पनि दर्शक श्रोताले हजुर मन पराउनु भएको छ त्यो अब अहिले जति छ भोलि हुँदैन नि त, त्यो पक्कै पनि हुँदैन।
छ जुन छ।
सधैँ एकै ठाउँमा हुन्छ नि, सगरमाथाको चुचुरामा पुगेर त्यहीँ बस्न सकिन्छ त? सक्दै सक्दैन नि होइन। अब टिक्न चाहिँ गाह्रो छ, मेन चाहिँ अब टिक्ने कोसिस त जारी नै छ, तैपनि अब निरन्तरता हजुर हजुर
त्यो त जारी छ, निरन्तरता छ, गरिरहनेछु होइन। तपाईँले अघि नै प्रण गर्नुभयो, योभन्दा विकल्प केही पनि छैन।
हजुर।
सुमिनालाई गायन छोडेर यदि केही बन्नु पऱ्यो भने चाहिँ सक्नुहुन्छ, सोच्न सक्नुहुन्छ, के गर्न सक्नुहुन्छ?
अब छोडेर अब यस्तो अब गायन सँगसँगै अब अरू केही चिज अब व्यवसायहरू होला सायद होइन, त्यो पछिको कुरा, त्यो सोचेर व्यवसायहरू गर्ला।
छोड्नु पऱ्यो रे ल।
अनि अब गायनलाई चाहिँ चट्टै छोड्न चाहिँ सक्दिनँ होला जस्तो लाग्छ। अब छोड्नै पर्यो, अब त्यस्तै अवस्था आयो भने त अब कसरी अब त्यो चाहिँ अब कल्पनै गर्न सकेको छैन कि, कल्पनै गर्न सक्दिनँ।
सकिँदैन, सक्ने कुरा पनि भएन होइन, किनकि अघि नै मैले भने तपाईँको स्वरले होइन सुमिना लो सङ्गीत क्षेत्रमा गाउनकै लागि जन्मेको हो भन्ने कुरा पनि त्यस्तो सायद धेरै दर्शकहरूले पनि त्यो बुझ्नु भएको छ, त्यसैले माया गर्नुभएको छ है।
हजुर हजुर हजुर।
गीत सङ्गीतलाई अबको उसमा चाहिँ कसरी लान पाए हुन्थ्यो भन्ने हुन्छ नि एउटा फिल। अब तपाईँ सबै जस्तो पनि गीतहरू गाउन सक्नुहुन्छ, गाइराख्नु भएको छ, गाउँदै आउनु भएको छ, पछिल्लो समय सेलो जगतमा जमिरहनु भएको छ, अझै पनि हुन्छ नि मलाई चाहिँ यस्तो खालको गीत गरेर लान पाए हुन्थ्यो भन्ने लाग्छ होला नि त समटाइम।
त्यो चाहिँ अब आफ्नै अब मौलिक हुन्छ नि, आफ्नै संस्कार संस्कृतिको त्यसमै अब त्यही चिज आफूले गर्यो भने पछि त्यही चिजहरूमा गर्छु, फोकस गर्छु आफैले गर्दाखेरि चाहिँ। अब अरू प्रड्युसर हुनुहुन्छ, अरूको गीत सङ्गीत हुन्छ, सङ्गीत त मैले अहिलेसम्म भरेको छैन, त्यो दिमागमै आउँदैन किन हो, गर्छु भन्छु अलिकति शब्द कोर्न पनि त्यस्तै भएको छ, दिमागै ब्ल्याङ्क हुन्छ अलिकति।
अलि क्षेत्रमा गाउनमै व्यस्त हुनुहुन्छ
अब जिम्मेवारी सबै चिज आफूले गर्नु पर्दाखेरि चाहिँ अलिकति हजुर दिमाग चाहिँ अलिकति नचल्दो रहेछ भन्ने मलाई लाग्यो है, त्यो चाहिँ त्यसैले होला सायद।
पर्यो भने चाहिँ तपाईँ गायनमा व्यस्त हुनुहुन्छ, अफर आएको आइछ, तपाईँलाई त्यो सोच्ने लेख्ने फुर्सदै छैन नि होइन र? तपाईँ गाउन जन्मेको मान्छे, तपाईँ लेख्ने, तपाईँ आफै सङ्गीत भर्ने हो भने त अरू फेरि सब फ्लप होला होइन?
अब फुर्सदै त्यस्तो त होइन, आफ्नो आफ्नो क्रिएसन हुन्छ नि, मेरो आफ्नै हुन्थ्यो होला, मैले गरेँ भने छुट्टै भिन्नै आउँछ नि त।
अफकोर्स। हो।
जति पनि मैले अरूको सङ्गीतमा अहिले गाएको छु सर्जकहरूको होइन, त्योभन्दा मेरो अर्कै निस्किन सक्थ्यो होला। अब अहिलेसम्म सकेको छैन, अब पछि हेरौँ, कोसिस चाहिँ हजुर कोसिस चाहिँ गर्छु।
आउन सक्छ, आउँछ होइन, भनेपछि अरूको भन्दा फरक आउँछ।
हजुर
अहिले चलेको उसभन्दा चाहिँ फरक किसिमको तपाईँले फरक किसिमको गीत गाउनुभएको गर्नुभएको जस्तो एकदमै उत्कृष्ट लाग्ने क्या, राम्रो सेलो बाहेकको अन्य गीतहरूमा।
फरक ए अन्य गीतहरूमा त अब मैले अब नेपाली गीतहरू गाएँ होला 30-35वटा, त्यतिमा चलेकै भनेको दुईवटा गीत जम्मा। एउटा राजा रानी मुभीको सङ थियो, एउटा कहिले होला भन्ने गीत थियो। अनि त्यसपछि त्योभन्दा अगाडि अलिकति आधुनिक गीत सागर आलेसँग गाएको थियो एउटा, मलाई किन भन्ने। अनि त्यसपछि त्योभन्दा अगाडि नै गजल टाइपको एउटा गीत थियो, अलिकति आफूलाई मैले अहो यतिसम्म चाहिँ गाउन सकेछु है भनेर मेरो नाममा कोरेको पत्र भन्ने गीत थियो। त्यो चाहिँ गजलमा
सुनाउन त त्यसो भए, मैले त्यो सायद सुनेको छैन होला गजल।
त्यो मेरो नाममा कोरेको पत्र पढेर धेरै रोए, निष्ठुरी तिमीले दिएको घाउ पोलेर धेरै रोए, हो पोलेर धेरै रोए भन्ने थियो क्या यस्तो यो गीत।
Oh my God.
यो चाहिँ महेश्वर पन्त दाईको शब्द सङ्गीत रहेको थियो यो गीत।
धेरै राम्रो।
हजुर
तपाईँलाई सजिलो चाहिँ यस्तो आधुनिक गजल अनि नेपाली गीतहरू या अथवा सेलो सङ्गीतमै?
सजिलो लाग्ने, सजिलो त्यस्तो अब सङ्गीतमा चाहिँ के भने अब सिकिसकेपछि त्यसको हुन्छ नि विधिदेखि लिएर नियमहरू थाहा भइसकेपछि चाहिँ त्यस्तो गाह्रो हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, सेलो गीतमै।
अब गाह्रो भनेको चाहिँ मलाई अब मेरो स्वरको टोनले नदिने चाहिँ अब त्यो पप गीतहरू, रक गीतहरू भयो। अनि अरू चाहिँ जे होस् ठिकै ठिकै ठिक ठिकै सुट गरिरहेको छ।
ऱ्याप गीतहरू पनि, ऱ्याप पनि गीत गाउनुभएको जस्तो लाग्यो लास्ट टाइम सुट गरिरहेको छ।
ऱ्याप चाहिँ अब त्यो चाहिँ त्यसलाई त्यस्तो ऱ्याप नै त नभन मलाई, किन अब त्यो सिचुएसनले अलिकति हुन्छ कथाले मागेको मात्रै हो। त्यसमा म र लक्ष्मी आँगाले गाएको, दुईजनाले गाएको त्यो त।
राम्रै सुनेको छु, राम्रै छ होइन।
हजुर हाम्रो सिङ्गापुरे लाउरे भन्ने गीतमा रहेको छ।
बजारमा आएको छ सुमनजी, सुमन घलेसँग आज बिहान हामीले कुरा गऱ्यौँ।
हजुर सुमन घले हजुर जीसँग गाएको।
हो
एकदमै यसमा चाहिँ एकदमै धेरै यति धेरै फ्लेभर मिक्स भएको छ कि गीतमा हुन्छ नि,
हो, एकदमै फरक।
सेन्टिमेन्ट्स पनि छ यहाँ, अब के भन्ने ह्याप्पिनेस पनि छ, ऱ्याप पनि भयो त्यहीँ। म सुरुकै थोरै गुनगुनाउँछु ल।
हस्।
मेरो लौरे परदेशबाट आउँदैछ रे, मायाको चिनो पोकोमा पारी ल्याउँदैछ रे। अब यस्तै छ एकदमै।
वा, कस्तो स्विट है। तपाईँकै कहानीसँग मिले क्या हो, तपाईँको परदेशी लाउने आउँदैछ क्या जस्तो लाग्यो।
परदेशी लाउरे अब आउने बेला हुन लाग्छ
सम्झिनु कस्तो म्याच खाने भएछ यो गीत है, त्यससँग एकदमै रमाइलो, खुसी लाग्यो धेरै।
एकदमै।
मैले दुःख दिइनँ नि तपाईँलाई, कति धेरै बोल्न मन छ है।
एकदमै आमै बोल्नलाई
गीत सङ्गीतले दिने मायालाई कहाँ पोको पारेर राख्नु भएको छ हजुरले अहिलेसम्म होइन? हाम्रो दर्शकहरूको लागि भनिदिनु पर्यो।
त्यो चाहिँ मुटुमा, अरू त कहाँ राख्नु होइन।
त्यत्रो ठुलो छ है मुटु
एकदमै मेरो मुटु ठुलै छ है। सबैजना दर्शक श्रोताहरूको मायाको सट्टा अब मैले केही दिन त सक्दिनँ होला, तैपनि अब गीत सङ्गीत नै, गीतबाटै, गीत मार्फत नै भनौँ न, स्वर मार्फत, मेरो स्वर मार्फत नै यहाँहरूलाई कोसेली अब ल्याइराख्नेछु।
सुर मार्फत।
यसरी नै प्रतीक्षा चाहिँ गरिरहनु होला, यसरी नै माया गरिराख्नु होला भन्न चाहन्छु। माया प्रीति भन्ने गीत आएको छ हाम्रो साम्तेन मोक्तान युट्युब च्यानलबाट। माया प्रीति, हजुर
अहिले भर्खरै मैले हेरेको थिएँ आजै युट्युब च्यानलबाट, आज
हजुर हजुर, साम्तेन मोक्तान, हजुर,
साम्तेन मोक्तानको युट्युब च्यानलबाट मायाप्रीति आइसकेको छ, हेर्नुहोला।
माया प्रीति आइसकेको छ। यहाँ सबैजनाले हेर्नुहोला, सुन्नुहोला। यो चाहिँ कस्तो, एक सुको दाम छैन काम छैन, कुरा त गर्छन् ठुला ठुला, हो एक सुको दाम छैन काम छैन, कुरा त गर्छन् ठुला ठुला, आपाला छरबाङ्गा कोला, माया प्रीति नगासौँ हजुर भोलि के होला, माया प्रीति नगासौँ हजुर भोलि के होला। यस्तै छ है मेलोडी चाहिँ, मैले गुनगुनाइ पनि हालेँ।
यो पछिल्लो समय साँच्चै यो तामाङ गीत मिक्स मार्क्समा गाइरहेको छ नि, नेपाली तामाङ, अनि कस्तो यो ट्रेन्ड नै चलेको हो।
हजुर,
यो
यो ट्रेन्ड चाहिँ I think अब योभन्दा पहिला पनि थियो किन मलाई थाहा भएको चाहिँ हाम्रो उर्गेन उर्गेनाले एकदमै उहाँले ट्रेन्डै ल्याउनु भएको छ एकदमै।
ट्रेन्ड कसले ल्यायो? यो ट्रेन्ड ल्याउनु भएको हाम्रो उर्गेन दोङले, सबैले होइन यसलाई फलो गरे।
त्यसपछि चाहिँ अब यो दोहोरी गीतहरूमा पनि त्यस्तै नै गर्ने चलन चल्यो।
त्यही त।
अब दोहोरी गीतहरू पनि त्यसै यसरी नै अब तामाङ पनि आधी तामाङ आधी नेपाली मिक्स गरेर।
त्यस्तो के फाइदा छ जस्तो लाग्छ हो के? के त
यो चाहिँ कस्तो भने अब फाइदा छ हाम्रो भाषालाई चाहिँ अब अन्तर्राष्ट्रियकरण भनौँ न, के भन्ने अब यसलाई कसरी त्यसरी नै।
भाषा थाहा नहुनेहरूलाई चाहिँ पहिलो चाहिँ तामाङ रहेछ अनि दोस्रो पनि तामाङ भाषै रहेछ भन्ने पनि बुझ्न सकिन्छ नि।
हजुर,
दोहोरो भूमिका भयो यसले, एउटा प्रचार प्रसार हुने भयो,
प्रचार प्रसार पनि हुनुभयो। अब सबै चिज त्यही त फाइदा, सबै चिजको दुईवटा हुन्छ नि त होइन, दुईवटा पार्ट हुन्छ, फाइदा बेफाइदा, बेफाइदा अब सबै चिजको होइन त।
दुईवटा कुरा फाइदा बेफाइदा सबैतिर छ होइन। अफकोर्स एकदमै छ, एकदम त्यस्तै हो।
त्यो चाहिँ अब त्यो चाहिँ एक्सेप्ट गर्नुपर्छ मान्छे। अब सबै चिज यसरी नै चल्छ भनेपछि, पहिल्यैदेखि चलि आएको पनि यसरी नै छ भनेपछि त अब होइन।
भोलिको दिनमा पनि एउटा इतिहास हुन्छ होला क्या होइन, कुनै समय यस्तो चलेको थियो भन्ने कुरा होइन, तर यो पनि स्थायी त हुँदैन
हजुर हजुर हजुर, एकदम हुँदैन हुँदैन होला पक्कै पनि।
है।
अब पछि गएर त चेन्ज हुनसक्छ, अब अर्को ट्रेन्ड आउन सक्छ। ट्रेन्ड भन्ने चिज अब चेन्ज आउने जाने भइरहेको हुन्छ, त्यो रोटेसन पनि हुन्छ, कति वर्षपछि फेरि त्यही चिज दोहोरिएको पनि हुन्छ, हरेक चिजमा त्यस्तै हुन्छ नि त होइन।
आउने जाने होइन भइरहन्छ। अफकोर्स। हामीले मिठो मसिनो सङ्घर्ष होइन सफलताको कुरा गऱ्यौँ चर्चित गायिका सुमिना लोको बारेमा।
हजुर
हामी साथमै छौँ है।
हजुर,
हाम्रो यो भेटघाट चिनजान हामी भेटिरहन्छौँ, विदेशमा भयो भने भेटिरहन्छौँ, स्वदेशमा भयो भने भेटिरहन्छौँ, कहिले एउटै स्टेजमा होइन, कस्तो रमाइलो के।
एकदमै हजुर, धेरै अब खुसी लागेको थियो फर्स्ट टाइम अब दुबई जाँदाखेरि त्यतिखेरै।
शिक्षाको लागि समाज कार्यक्रममा जानुभएको थियो
हजुर, कार्यक्रममा हजुरले होस्ट गर्नुभएको थियो, म त्यसमा एउटा पर्फर्मर भएर गएको थिएँ। त्यसमा त्यसको अनुभव एकदमै रमाइलो रह्यो।
सायद पहिलो हो दुबईमा, पहिलो थियो।
हजुर, पहिलो, हजुर, पहिलो थियो, त्यो पछि चाहिँ लगत्तै एकचोटि गएँ, त्यसपछि अस्तिको लोसारमा भनेपछि तिनचोटि पुगियो।
तिनचोटि दुबई पुगिसक्नु भयो, कस्तो लकी है।
दुबई पनि तिनचोटि, एकदमै लकी ठान्छु।
कस्तो रह्यो दुबईको अलिकति अनुभव सुनाइदिनुहोस्, दुबईको दर्शकहरूलाई केही भनिदिनुहोस्, किन म दुबईमा बसिरहेको छु होइन।
दुबई चाहिँ ओ my God, मैले हजुर
ल यो चाहिँ क्वेसन सोधेन सन्ध्या सुस्केराले भन्ने हुन सक्छ होइन।
एकदम कस्तो भने दुबई चाहिँ विदेशै जस्तो नलाग्ने। अब विदेश जस्तो त किन लाग्दैन, किन लाग्छ भने चाहिँ ठुल्ठुलो बिल्डिङहरू हुन्छ अनि त्यहाँ पुग्दा चाहिँ मलाई हुन्छ नि दुबई चाहिँ तिनचोटि जाँदा पनि बोर नलाग्ने क्या, एकदमै रमाइलो होइन, इन्भाइरोमेन्ट चाहिँ धेरै रमाइलो लाग्ने क्या। अब त्यो हुन्छ नि वातावरणको हिसाबलेदेखि लिएर अब हुन त गर्मी भए पनि अब हुन्छ नि रमझम चाहिँ
रामजम धेरै माया, आफ्नै जस्तो सबै नेपाली होइन।
एकदमै। अनि सबै नेपाली, यता फर्किने नेपाली, उता फर्किने नेपाली होइन, अनि विदेश जस्तो चाहिँ नलाग्ने रहेछ। त्यो हुँदा चाहिँ
त्यस्तो कुनै गुनासो केही छ दुबईको कार्यक्रममा जाँदा?
गुनासो केही पनि छैन, किनभने अब होइन एकदमै तामाङ समाज युएईले त अब हामीलाई हुन्छ नि, हामीले नसोचेकै पनि उहाँले गर्नु भएको छ एकदमै।
धेरैलाई गुण लाउनु भएको छ, त्यसमध्येबाट सुमिना लोलाई पनि दुबईमा तामाङ समाजले स्वागत गर्नुभयो, welcome गर्नुभयो होइन दुईचोटि।
हजुर हजुर, दुईचोटि उहाँहरूकै उसबाट त दुईचोटि गइहालेँ। अब त्योभन्दा ठुलो एक्सपेक्टेसन चाहिँ अब
फेरि पनि बोलाउने होला होइन।
छैन, तर होइन एक्सपेक्टेसन हुन्छ नि, त्योभन्दा ठुलो त छैन। अब उहाँहरूले फेरि सम्झिनुहुन्छ भने म तयार छु, आउनेछु।
दुबईको दर्शकलाई के भन्न चाहनुहुन्छ?
एकदमै दर्शक श्रोतालाई अब त्यही हो, अघि पनि भनिहालेँ मैले होइन, माया धेरै, अब यहाँहरूको माया सधैँ रहिरहोस्।
धेरै माया, सम्झना।
यहाँहरूको मायाको लागि धेरै धेरै धन्यवाद मेरो तर्फबाट पनि एकदम।
सुमिनालाई हेर्न मन होला, मलाई देखेर बोर होला फेरि होइन।
आमा हेत्तेरिका, मेरो सोल्टिनी नाना यति राम्री हुनुहुन्छ, कसरी बोर हुन्छ त, यति मिठो बोल्नुहुन्छ, यति मिठो।
तपाईँ जति होइन है, तपाईँसँग सिक्नु पर्ला जस्तो छ।
ओ ओ ओ हजुरसँग सिक्न आउँछु म।
यो त हामी एक अर्काबाट सिकेका हौँ क्यारे होइन त।
एकदमै लाई धेरै धेरै धन्यवाद, मलाई यहाँसम्म बोलाउनु भयो, सम्झिनु भयो, त्यसको लागि धेरै धन्यवाद। र यो माया, हामी बिचको माया पनि सधैँ यसरी नै रहिरहोस्।
माया नमार्नु होला मलाई है।
आमै कसरी मार्न सक्छु?
Thank you so much हजुरलाई पनि।
हस्, thank you so much.